Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Samajwadi Party र नेपाल राष्ट्रिय जनता पार्टी राजपा नेपालबीच एकीकरणको चर्चा चलिरहेका बेला त्यसमा कांग्रेसको घुसपैठ भएको छ। दुई दलको बीचमा एकीकरणको लागि अनौपचारिक छलफल चलिरहँदा राजपा नेपालले नेपाली कांग्रेससँग कार्यगत एकता गरेको हो। यो कार्यगत एकताले समाजवादी र राजपा बीच हुने एकीकरणलाई समेत प्रभाव पारेको छ। समाजवादी पार्टी नेपाल सरकारमा बसेर नै एकीकरणका लागि वार्ता अगाडि बढाउन चाहन्छ, तर राजपा नेपालले भने समाजवादी पार्टी सरकारमै रहेको अवस्थामा एकीकरणको प्रक्रिया अगाडि बढ्न नसक्ने निष्कर्ष निकालेको छ। त्यही भएर हालसम्म दुवै दलको बीचमा औपचारिक वार्ता नै सुरु हुन सकेको छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वको सरकारमा समाजवादी पार्टी सहभागी छ, तर यता त्यही सरकारलाई घेराबन्दी गरी गलाउन भन्दै राजपा नेपालले कांग्रेससँग मोर्चाबन्दी गरेको छ। यो कुरालाई समाजवादी पार्टीले रुचाएको छैन। समाजवादी पार्टी र राजपा नेपालको माग र एजेन्डा एउटै भए पनि संसदमा दुई दलबीच सहकार्य छैन। सरकारबाट समर्थन फिर्ता लिएपछि संसदमा राजपा नेपाल कडा रूपमा प्रस्तुत हुँदै आइरहेको थियो, तर आवश्यक दबाव पुर्याउन सकिरहेको थिएन। यता कांग्रेस पनि लगभग त्यही अवस्थामा थियो। यही पृष्ठभूमिमा कांग्रेस र राजपा बीच संसदमा कार्यगत एकता भएको हो। राजपा नेपाल अध्यक्ष मण्डलका संयोजक राजकिशोर यादव भन्छन्, समाजवादी पार्टी संसदमा नबोल्नु विडम्बना हो, किनभने हामीले उठाएको मुद्दा समाजवादी पार्टीको पनि मुद्दा हो। त्यही भएर अहिले कांग्रेससँग कार्यगत एकता भएको छ। यदि समाजवादी पार्टीले त्यसमा साथ दिएको भए भने झनै बल पुग्ने थियो, तर नेकपा सरकारले गरेको काम कारबाहीलाई समर्थन गर्दै मौन बसेको छ। समाजवादी पार्टी र राजपा नेपालले संसदमा साझा मुद्दामा एक भएर बोलेको भए राजपा नेपाल र कांग्रेसबीच कार्यगत एकता हुने अवस्था नआउने राजपाका नेता बताउँछन्। राजपा नेपालको एक नेताले भने, समाजवादी पार्टीले साथ नदिएका कारण बाध्य भएर कांग्रेससँग सहकार्य गरेका हौँ। यो सहकार्यलाई लामो समय टिकाउनका लागि थप छलफलहरू भइरहेको बताउँदै उनले भने, समाजवादी पार्टी जस्तै उल्झनमा फसिरह्यो भने राजपा नेपालले केही गर्न सक्दैन। समाजवादी पार्टीले एकीकरणको जाल फ्याँकेर राजपा नेपाललाई अल्झाउने काम गरिरहेको कुरा राजपा नेताहरूको बुझाइ छ। राजपा नेपालका एक महासचिवले भने, समाजवादी पार्टीको चाहना राजपा नेपालले कांग्रेससँग सहकार्य नगरोस् भन्ने छ। उनीहरूले यो सहकार्यको विरोध संसदमा पनि गरेका छन्। यता समाजवादी पार्टी नेपालका सांसद उमाशंकर अरगरियाले राजपा र कांग्रेसबीच भएको कार्यगत एकताले कुनै अर्थ नराख्ने प्रतिक्रिया दिए। उनले भने, कांग्रेस सुरुदेखि मधेसीलाई धोका दिँदै आएको पार्टी हो। आज उसले राजपासँग कार्यगत एकता गरेको छ, तर कार्यगत एकता किन भन्ने प्रश्न छैन। लाल आयोगको बारेमा बोल्छ कि बोल्दैन, संविधान संशोधनको बारेमा बोल्छ कि बोल्दैन, रेशम चौधरीको रिहाईका लागि बोल्छ कि बोल्दैन भन्ने हेर्न बाँकी छ। कांग्रेस र राजपा बीचको सहकार्यले समाजवादी पार्टी र राजपा बीचको एकीकरणलाई कुनै प्रभाव नपार्ने दावी गर्दै उनले चाँडै नै एकीकरणको घोषणा हुन लागेको बताए। राजपा र समाजवादी पार्टीबीच एकीकरण घोषणा भयो भने कांग्रेस र राजपा बीचको गठबन्धन आफै हराउने पनि उनले दावी गरे। तर उनकै पार्टीका महासचिव रामसाय यादव भन्छन्, राजपा र समाजवादी पार्टीबीच हुने एकीकरणका लागि अनौपचारिक वार्ता भए पनि कुनै कुराको टुङ्गो लागेको छैन। सञ्चार माध्यममा आएका कुराहरूमा कुनै सत्यता छैन। दुवै दल एकीकरणका लागि तयार भएको भए पनि धेरै कुरा मिलाउन बाँकी रहेको उनले बताए। राजपा नेपालका सहमहामन्त्री सुरेन्द्र झाले पनि जसरी बाहिर हल्ला भए जस्तो एकीकरणको काम अगाडि नबढेको बताए। यसमा नेताहरूको आफ्नै स्वार्थ अनुसार कुरा बाहिर आइरहेको बताउँदै उनले एकीकरण हुनु आवश्यक रहेको, तर यसलाई दीर्घकालीन बनाउन ध्यान दिएर अघि बढ्नुपर्ने बताए। एकीकरणका लागि समस्या राजपा नेपालमा मात्र छैन, समाजवादी पार्टीमा पनि छ। समाजवादी पार्टी पनि विभिन्न दल मिलेर बनेको पार्टी हो। ती दलका नेताहरूले पनि एकीकृत पार्टीमा आफ्नो अस्तित्व खोजेका छन्। अशोक राई, राजेन्द्र श्रेष्ठ, युवराज कार्की, डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरूलाई यसरी व्यवस्थापन गर्ने भन्ने चिन्ता समाजवादी पार्टीमा पनि रहेको छ। तर समाजवादी पार्टीले भने राजपा नेपाललाई मात्र दोष देखाएर पन्छिने गरेको छ। राजपा नेपालले दुवै दल बराबर हैसियतमा भएको कारणले एकीकरण पनि त्यही अनुसार हुनुपर्छ भन्ने प्रस्ताव गरेको छ। अहिले समाजवादी पार्टीमा दुईजना अध्यक्ष रहेको र राजपा नेपालबाट पनि दुईजना अध्यक्ष हुनुपर्ने प्रस्ताव पार्टीले गरेको छ। तर तर समाजवादी पार्टी त्यसमा पनि सकारात्मक देखिएको छैन। यसो त दुईजनालाई अध्यक्ष बनाए पनि अरू नेताहरूलाई के गर्ने भन्ने दुई दलका लागि टाउको दुखाइको विषय बनेको छ। राजपा नेपालमा अध्यक्ष मण्डलका दुईजना सदस्य एकीकृत पार्टीको अध्यक्ष भएपछि अरू बाँकी चारजनालाई कहाँ राख्ने त्यसको विषयमा कुनै छलफल नभएको राजपा नेपालका एक नेता बताए। एकीकरणमा दुईजना मात्र सहभागी भएर हुँदैन, सबै चाहिन्छ, त्यसका लागि सम्मानजनक व्यवस्थापन गर्नुपर्ने राजपा नेपालमा नेताहरूको चाहना छ, उनले भने। यता समाजवादी पार्टीमा पनि नेताहरूले सम्मानजनक व्यवस्थापनको अपेक्षा गरेका छन्।